सरकारको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूचीको प्रतिबद्धता विपरीत बिना विकल्प सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर समेतबाट लखेट्न सुरु गरिएको छ। 13 वैशाख 2083बाट काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्तीमा डोजर चलाएर हटाउन थालेको सरकारले सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दासम्म उपत्यकाका सबै सुकुम्बासी बस्तीमा डोजर लगाएर बस्ती हटाइसकेको छ। हटाइएका सुकुम्बासीको स्थायी व्यवस्थापन गर्ने भन्दै तत्काललाई विभिन्न होल्डिङ सेन्टरमा राखेको सरकारले बिना विकल्प त्यहाँबाट समेत धमाधम हटाउन थालेको छ। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई शुक्रबार भवन खाली गर्न सूचना जारी गरिएको छ। सरकारले बस्ती हटाए लगत्तै गरेको प्रतिबद्धता अनुसार प्रति परिवार 25,000 रुपियाँ नगद दिएर त्यहाँबाट लखेट्न लागेको हो। बागमती सभ्यता एकीकृत विकास समितिले होल्डिङ सेन्टरमा राखेकालाई बैंक खाताको विवरण माग्दै 25,000 रुपियाँ खातामा हालिदिने भनेको छ। तर अधिकांशले यस्तो विवरण दिन इन्कार गरेका छन्। सरकारले दिएको 25,000 रुपियाँबाट कोठा व्यवस्थापन गर्न नसकिने, सुकुम्बासी भएका कारण तत्काल डेरा पाइने सम्भावना नभएको, नपाइएको लगायतका कारण देखाउँदै होल्डिङ सेन्टरमा आश्रय लिएकाहरूले विवरण दिन अस्वीकार गरेका हुन्। उनीहरूले सरकारले जबरजस्ती गरे डोजर लगाएर भत्काइएको स्थानमा पाल टाँगेर बस्न बाध्य हुने चेतावनी दिइरहेका छन्। तर सरकारले भने आफ्नो 100 दिने बाचापत्र विपरीत सुकुम्बासीहरूको पहिचान समेत अहिलेसम्म गरेको छैन। 13 चैत 2082मा बसेको बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषद बैठकले देशभरका सुकुम्बासीहरूको लगत लिएर 60 दिनभित्र प्रमाणीकरण गरिसक्ने प्रतिबद्धता जनाएको थियो। प्रतिबद्धता अनुसार होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको प्रमाणीकरण 13 जेठमै भइसक्नुपर्ने हो। तर सरकारले अहिलेसम्म उपत्यकाभित्रका वास्तविक सुकुम्बासीहरूको पहिचान समेत गर्न सकेको छैन। देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने सरकारको 100 दिने शासकीय सुधार सम्बन्धी मार्गचित्रको बुँदा नम्बर 91मा उल्लेख छ। सो बुँदामा प्रमाणीकरण भएका सुकुम्बासी, अव्यवस्थित बसोबासी र भूमिहीनलाई स्थानीय तहको समन्वयमा 1000 दिनभित्र जग्गा उपलब्ध गराउनेसम्मको प्रतिबद्धता छ। सरकारी प्रतिबद्धता विपरीत सुकुम्बासीहरूलाई बर्खाको समयमा होल्डिङ सेन्टरबाट हटाएर बिचल्ली बनाउन लागेको उपत्यका नदी किनारबाट लखेटिएका सुकुम्बासीहरूको गुनासो रहेको छ। सुकुम्बासीहरूले भूमि समस्या समाधान आयोग गठन भइसकेकाले स्थानीय सरकार मार्फत उठीबास गराइएका परिवारको तत्काल लगत सङ्कलन, प्रमाणीकरण र पहिचान गर्न माग गरेका छन्। जबरजस्ती उठीबास गराइएका परिवारलाई पहिलो प्राथमिकतामा राखेर समस्या समाधान गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले स्थायी व्यवस्थापन नभएसम्म होल्डिङ सेन्टरमै पर्याप्त सेवा सुविधा उपलब्ध गराउन, सुरक्षित बसोबासको विकल्प दिन, सरकारी नीति तथा कार्यक्रम अनुसार सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको उचित र स्थायी व्यवस्थापन गर्न समेत माग गर्दै आन्दोलन समेत थालेका छन्। 2047 सालको जनआन्दोलनपछि काठमाडौँको खोला किनार र खाली जग्गामा टहरा बनाएर सुरु भएको अव्यवस्थित बसोबास र सुकुम्बासीको समस्या 36 वर्ष बितिसक्दा पनि समाधान हुन सकेको छैन। कहिले भूमि आयोग, कहिले स्थानीय सरकार र कहिले सङ्घीय मन्त्रालयको क्षेत्राधिकारमा व्यवस्थापनको जिम्मा छाडिए पनि पछिल्ला दिन सङ्घीय सरकारको बलमिच्याइमा सुकुम्बासी बस्तीमा बिना विकल्प डोजर चलाइएको छ। सर्वोच्च अदालतले बिना विकल्प थापथलोमा डोजर नचलाउन भने पनि सरकारले डोजर चलाएर हटाइएकाहरूलाई आवश्यक विकल्पसहितको व्यवस्थापन गर्न सकेको छैन। 2047 सालपछि उपत्यकाको बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते, धोबी खोला लगायत नदी किनारमा बसोबास तीव्र रूपमा बढ्न थालेको पाइन्छ। यी बस्तीको व्यवस्थापन गर्न भन्दै विभिन्न सरकारले सुकुम्बासी आयोग गठन गरे पनि स्थायी पुनर्स्थापना अहिलेसम्म सम्भव नभएको वास्तविक सुकुम्बासीहरूको गुनासो छ। नदी किनारमा घर टहरा बनाएर बस्नेहरूमध्ये अतिक्रमणकारी, अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासी मध्ये को हुन् भनेर पहिचान नगरिँदा 36 वर्षदेखि व्यवस्थापन सकस बन्दै गइरहेको सुकुम्बासीहरू बताउँछन्। प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएपछि 12 मङ्सिर 2079मा काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती किनारका संरचना हटाउन डोजर परिचालन गरेको थियो। त्यसबेला महानगर प्रहरी र बस्तीका नागरिकबीच झडप भएपछि महानगरले अभियान नै रोक्यो। 16 मङ्सिर 2079मा राष्ट्रिय भूमि आयोगले सूचना जारी गर्दै भूमिहीनको पहिचान र व्यवस्थापन प्रक्रिया नसकिएकाले।
बस्ती नहटाउन आग्रह गरेको भन्दै महानगर यो अभियानबाट पछि हटेको थियो। 2079 पुसमा यो विवादमा सर्वोच्च अदालतले 2081 सालमा नदी किनार, सार्वजनिक जग्गा र करिडोर अतिक्रमण हटाउनु पर्ने निष्कर्ष निकाले पनि वैकल्पिक व्यवस्था बिना हटाउन नपाइने, संविधानको आवास अधिकारको संरक्षण हुनुपर्ने सहितको फैसला गर्यो। यो फैसलापछि 2082 सालमा बागमती, विष्णुमती, मनोहरा र हनुमन्ते किनारका बस्तीहरूको तथ्याङ्क अध्यावधिक गरिएको भनिए पनि यसको विश्वसनीयतामा सुकुम्बासीहरूले नै प्रश्न उठाउँदै आएका छन्।